का चिन्ता मव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदरवग जीवनाय जननीं तन्यां कथं निस्सरेत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादम्बुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार बिहान 9:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या मेसेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई म्यासेज लेखेर फोन गरेर गुरुजी हाम्रो फोन किन लाग्दैन भनेर गुनासो लेख्नुहुन्छ। हामी ढिलै नगरी तपाईँहरूका फोन लिन गइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यता सल्यान पिपलनेटादेखि दीपक केसी भन्ने मान्छे हो हजुर।
सल्यानको पिपलनेटादेखि दीपक केसी, कसको लागि जान चाहनुभयो?
मेरो छोराको हजुर।
ल, छोराको जन्ममिति भन्नुहोस्।
छोराको 2077 साल पुसको 28 गते।
पुसको 28 गते र तपाईँको 9को महिना 2000 तपाईँको 77 साल। अनि समय भन्नुहोस्।
12:55।
राति कि दिउँसो?
दिउँसोको 12:55।
दिउँसो 12 बजेर 55 मिनटमा तपाईँका छोरा जन्मिनुभयो सल्यानको पिपलनेटा। पिपलनेटा कहाँनिरबाट फोन गर्दै हुनुहुन्छ?
पिपलनेटा बाङ्केदेखि हो हजुर।
बाङ्केदेखि फोन गर्दै हुनुहुन्छ। तल चाहिँ खेत पर्यो, माथि बाङ्के पर्यो, वारी दमाचो र फारमारे सबै गाउँ घर त्यहीँनिर पर्यो।
हजुर हजुर।
ल, तपाईँको छोरा औँसीमा जन्मिनु भयो, चतुर्दशी तिथि सिद्धिएर औँसी तिथिमा परेको छन्, त्यस कारण फोन गर्नुभएको होला। र तपाईँको छोराको नाउँ भूबाट आउँछ, भुवन हुन्छ है।
ए भुवन हुन्छ?
भुवन हुन्छ। तपाईँको छोराको नाउँ भूबाट आउँछ, भूबाट जे पनि नाम राख्न सक्नुहुन्छ। अनि अरू कुरा के के जान्न चाहन्छु ल भन्नुहोस्।
यो के अरे ग्रह भाग्य सबै हेरिदिनु न हजुर।
ग्रह कस्ता छन्, भाग्य कस्तो छ, पिपलनेटामा नोकरी खान सक्छ कि सक्दैन, कस्तो खाले मान्छे हुन्छ, त्यस कारणले कस्तो किसिमको स्वभाव होला, गुण होला, कस्तो स्वभाव होला भन्ने कुरा जान्न चाहनुहुन्छ।
हजुर हजुर।
ल, म सबै कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
ए अनि सुन्नु न, त्यो के अरे मूल पनि भेटा छ अरे होइन?
मूल भेटा छैन, मूल भेटा छैन। तपाईँको भूबाट नाउँ आयो, ए भावी मूल हुन्छ, भूदा भाडा पूर्व साडा हुन्छ। मूल सिद्धिएर तपाईँको मूल सिद्धिए, मूल सुल परेको छैन, तर औँसी परेको छ, केही फरक पर्दैन। दुईवटा ग्रह उच्च छन्, बृहस्पतिको दृष्टि परेको छ। अरू कुराहरू तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ए ल हजुर, हवस्।
तपाईँको धनुराशि र तपाईँको मेष लग्न, लग्ने सुन मङ्गल केन्द्रमा भयो। मान्छे राम्रो भयो, असल भयो, सुन्दर भयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता साह्रै राम्रो भयो। तपाईँको छोराको हिक्मती पनि भयो, साहसी पनि भयो, बलियो भयो, ताकत पनि भयो। किनकि मङ्गल ताकतको ग्रह हो, लग्नमा गएर बस्यो, आफ्ना घरको भयो। त्यही तपाईँका छोराका बनावट, डिजाइन, सुन्दरता, भित्री आत्मा, बल र ताकत प्रदान गर्ने भयो र तपाईँका छोरा साहसी हिक्मती रहन सक्ने भए। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र उच्च भएको हुनाले प्रशस्त सम्पत्ति कमाउने योग भयो। भाग्यमा गएन शुक्र बस्यो, तर धन कमाउने ठाउँमा राहुको प्रवेश भयो। प्रशस्त सम्पत्ति कमाए तापनि सम्पत्तिलाई जगेर्ना गर्न या सम्पत्तिलाई कन्ट्रोल गर्न भने तपाईँका छोराले नसक्ने भए। त्यसको लागि तपाईँले थोरै सहयोग त गर्नुपर्ने भयो। पराक्रमदेखि पराक्रमको कारक ग्रह बुध ग्रह बुध केन्द्रमा छ, त्यसले गर्दा तपाईँ छोराको दाइ भाइ इष्टमित्र आफन्तसँग राम्रो सम्बन्ध रहन्छ। औँसी तपाईँका छोरा मूल पर्नु भएको छैन, कसैले त्यो भन्यो होला, सबै कुरा हिसाबमा मिल्न नसक्न सक्छ, किनकि सबैले भासुदी पढेका पनि नहुन सक्छन्, त्यो कुरा तपाईँलाई याद होला। सुख सुविधाको मालिकको तपाईँको छोराको चन्द्रमा, चन्द्रमाको भूमिका मिठो भयो, भाग्य स्थान बस्यो। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य राम्रो भएको हुनाले तपाईँका छोरा अति राम्रा भाग्य असल सुन्दर तपाईँका छोरा रहन सक्ने भए। सन्तान विद्याको मालिकको सूर्य, सूर्य त बृहस्पतिको आहार गएर बस्यो भाग्य स्थानमा, सरकारी जागिरी, सरकारी ढुकुटी, पितासँग राम्रो विचार तपाईँका छोरासँग मिल्न सक्ने भयो। यता निरोगी हुनुहुन्छ। विवाह बन्धनको मालिकको तपाईँको छोराको शुक्र, शुक्र बलियो भएको हुनाले विवाह बन्धनहरू, विदेशका यात्राहरू साह्रै राम्रा भए, आयु पूर्ण आयुका हुनुभयो, भाग्य साह्रै राम्रो भयो, कर्म क्षेत्रको मालिकको बृहस्पति राम्रो कर्महरू तपाईँहरूलाई बृहस्पतिले गरिदिँदै राम्रा असल सुन्दर कर्महरू तपाईँहरूले गर्न सक्ने हुनुभयो। धनु राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू राता र हरि सेता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा त जम्मा 4, 5, 10, 12 दिनको मात्रै हुनुहुन्छ। त्यस कारणले बालकलाई घरलाई पहिलो पाठशाला मानिन्छ। राम्रा असल सुन्दर कामहरू सुन्दर कुराहरू सिकाउँदै अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेका छन् यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि विष्णु पोखरेल।
प्युठानदेखि विष्णु पोखरेल।
हजुर।
दुध पोखरेल कि पानी पोखरेल?
पानी पोखरेल।
पानी पोखरेल, अत्रि गोत्र। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
छोरीको 64 3 महिना 24 गते।
24 गते छोरी होइन?
64 साल 3 महिना 24 गते छोरी।
2064 साल 3 महिना 24 गते। अनि समय?
समय 12 बजेर 38 मिनट दिउँसोको 12:38।
दिउँसोको 12:24।
38 38।
12 बजेर 38 मिनट दिनमा जन्मिनुभयो तपाईँकी छोरी।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई प्युठानदेखि दिँदै हुनुहुन्छ, यसको आधारमा शनिबार नेपालगञ्ज जन्मिनुभयो, यसको आधारमा शनिबार पूर्णिमा तिथि पर्यो।
हजुर, यो जन्मेको नेपालगञ्ज हो। नै शनिबार नै आइतबार जन्मेको।
64 74 साल कि 64 साल?
64 साल, 64 साल।
64 साल असारको 24 गते।
हजुर।
असारको 24 गते तपाईँको 64 सालमा तपाईँकी छोरीको आइतैबार पर्यो।
हजुर हजुर
आइतबार पर्यो र तपाईँकी छोरीको नाम आउने भयो चित्रकुमारी। के नाम राख्नु भएको छ?
हो, त्यही चित्रकुमारी छ। हजुर।
ल ल, चित्रकुमारी तपाईँकी छोरीको नाम रहन सक्ने भयो भने अब भन्नुहोस् के के कुरा जान्न चाहनुहुन्छ?
उसको करियरको बारेमा, पढाइ लेखाइ, बाबाको सम्बन्ध, इच्छिमित्रको अनि उसको जबहरूको बारेमा सबै यहीमा।
सबै कुराहरू राम्रा छन्, तर तपाईँको छोरीको मङ्गल अलि बिग्रिएको छ। मङ्गललाई पार्टनर गर, टुक्रे बुग्रे काम गर्ने गर, श्रीमानसँग रहेर मिठो जीवन बिताउने ग्रह मङ्गल मानिन्छ। अलि मङ्गल कमजोर छ, त्यस कारणले अलि लगन मिलाएर चिना हेराएर विवाह गरिदिनु। अरू कुरा सबैमा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुला है।
हस् हस् हस्।
तपाईँकी छोरीको मीन राशि हो, चित्रकुमारी नाम आउने मान्छेको मीन राशि हुन्छ। कन्या लग्न हो, लग्ने सुन तपाईँकी छोरीको बुध केन्द्रमा छ। साह्रै राम्री भइन्, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, शैलीको बनावट डिजाइन मिलेकी सुन्दर तपाईँकी छोरी रहन सक्ने भइन्। किनकि बुध मिठो भयो, त्यसले मिठो किसिमको भावना तपाईँकी छोरीलाई जगाइदियो, राम्री भइन्, असल पनि तपाईँकी छोरी रहन सक्ने भइन्। धनको मालिकको तपाईँकी छोरीको शुक्र ग्रह, शुक्र त बाह्रमा छ, प्रशस्त सम्पत्तिका योगहरू तपाईँ छोरीलाई भेटिएका छन्, तर तपाईँ छोरीले त्यो पैसा जगेर्ना गर्न सक्नुहुन्न, किनभने शुक्रको भूमिका सूर्यका आहार गइन बस्यो, शत्रुगिरी भयो, त्यो पनि 12औं स्थान, व्यय स्थान त्यति राम्रो स्थान मानिँदैन। त्यस कारणले त्यो स्थानमा गएर बसेका शुक्रका प्रभावले सम्पत्तिका बाटाहरू भेटाए पनि त्यसलाई मिठोसँग प्रयोग गर्न भने तपाईँ छोरीलाई अलिकति समस्यापूर्ण कुराहरू रहेका छन्। पराक्रमको कारक ग्रह मङ्गल हो, मङ्गलका ठाउँमा बृहस्पतिको प्रवेश भयो, मङ्गल त अष्टममा बस्यो, राम्रो भूमिका खेलेन। दाइ भाइको तालमेल, रगतका नाताको तालमेल राम्रो भए पनि पराई घरमा श्रीमानसँग भने तपाईँकी छोरीको कचकची उठिरहन सक्ने भयो, किनकि मङ्गल अष्टममा छ। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति राम्रा छन्, सुख सुविधा भने तपाईँ छोरी भेटाउन सक्ने हुनुभयो। सन्तान विद्याको मालिकको तपाईँ छोरीको शनि, शनिको भूमिका राम्रो भएको हुनाले विद्या पनि राम्रो छ, सन्तान राम्रा हुन्छन्। अलि घमण्डी पाराकी तपाईँकी छोरी भइन्, आयु पूर्ण आयु भयो, विवाह बन्धन पराई घर राम्रो भयो, तर मङ्गलै कमजोर भएको हुनाले जीवनभरि अलिक कचकची भने श्रीमानसँग रहिरहन सक्ने भयो तपाईँकी छोरीको, किनकि तपाईँकी छोरी अकट्या टाइपकी आफ्नो कुरो मात्रै मेरै यो कुरा नै ठिक हो भनेर जिद्दी गर्ने स्वभाव तपाईँकी छोरीसँग भएको हुनाले यस्तो हुन गएको हो। भाग्य बलियो छ। अरू कुराहरू कर्मक्षेत्रको मालिकको बुध राम्रा कर्म गर्न सक्छन्। मीन राशि र कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्, उत्तर पनि राम्रै मानिन्छन्। तपाईँको राता र सेता कपडाहरू, हरिया कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी अहिले चल्दै हुनुहुन्छ।
तपाईँकी 6 त्यो 6 12 13 14 वर्ष 15 वर्षमा हाराहारीमा चल्दै हुन्छ तपाईँकी छोरी। 2064 भनेर हामीलाई फोन गर्नुभएको थियो र 16सम्म तपाईँ छोरीलाई केतु भन्ने ग्रह छन्। 16देखि 29सम्म शुक्र भन्ने ग्रह चल्दैछन्। अब ती केतु सिद्धिँदैछ, शुक्र ग्रह आउँदैछ। तपाईँ छोरीलाई राम्रा असल सुन्दर ग्रह आएका छन्। राम्रा असल सुन्दर कर्महरू सिकाउँदै, राम्रा काम सिकाउँदै तपाईँ छोरीलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सिर्जना राज भण्डारी, पोखराबाट।
कहाँदेखि? पोखरादेखि सिर्जना राज भण्डारी।
हजुर,
कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2062 साल जेठ 23 गते बेलुका 10:45 हो।
2064 साल
होइन,
कति?
60
60
62, 62 के।
62 साल। 2000 तपाईँको 2062 साल अनि 2 महिना 23 गते, समय भन्नुहोस्।
बेलुका 10:45।
बेलुका 10 बजेर 45 मिनटमा तपाईँकी छोरी जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई पोखरादेखि दिँदै हुनुहुन्छ, यसको आधारमा तपाईँकी छोरी सोमबार औँसीका दिन जन्मिनुभयो हो कि नै?
हजुर हजुर हजुर।
तपाईँकी छोरीको नाउँ बुद्धि कुमारी बुलबुल जे राखे पनि हुन्छ। के नाम राख्नु भएको छ?
अहिले बोलाउने नाम त अस्मिता छ के अरे।
चिनाको नाउँ यस्तै बुद्धि कुमारी बुलबुल जे राखे पनि हुन्छ। अनि के के कुरा जान्न चाहन्छु ल भन्नुहोस्।
त्यसको ग्रह दशाहरू कस्तो छ, पढाइ कस्तो छ, त्यही हो।
ग्रह दशा कस्ता छन्, पढाइ कस्तो हुन्छ, कस्तो स्वभाव के हुन्छ, अहिले अब 15-16 वर्ष हुन लागिन्, कस्तो विवाह बन्धन होला, यही कुरा जान्न चाहनुहुन्छ।
हजुर
म सबै कुरा भनिदिन्छु। औँसीमा जन्मिनु भएको छ, त्यो डर मान्नु पर्दैन। औँसी पनि राम्रो तिथि हो, त्यस लक्ष्मीप्रसाद देवकोटा जन्मेको दिन हो।
हजुर हजुर
गाउँका मान्छेले हटबट बाँडिदिन्छन् मान्छेलाई, अलि विचारसँग लाग्नुपर्छ। ठिक छन् सबै ग्रहहरू, म सबै भनिदिन्छु। तपाईँ एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर।
तपाईँको वृख राशि हो छोरीको भने यता मकर लग्न हो। लग्ने सुन तपाईँको छोरीको लागि शनि, शनि तपाईँको छोरीको लागि सप्तममा बसे आफ्नै घरलाई दृष्टि दिए। राम्री भइन् तपाईँको छोरी, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँको छोरीमा प्रशस्त रह्यो। राम्रो विचार बोकीको मान्छेले राम्रो काम गर्छ। शनिको विचार राम्रो भयो, त्यस कारणले दृष्टि पर्यो आफ्नै घरलाई, राम्रो स्वभाव तपाईँको छोरीसँग रहेको छ। धनको मालिकको तपाईँको छोरीको शनि, शनि त व्यापार विदेशमा विदेशका घरमा गएर बसेको छ, त्यस कारणले तपाईँको छोरीले पैसा पनि राम्रो कमाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह तपाईँकी छोरीको बृहस्पति हो। बृहस्पतिको दृष्टि आफ्नै घरलाई पर्यो, तर बृहस्पति केतुसँग चाण्डाल योग बनायो, त्यस कारणले धेरै सुख सुविधाहरू पराक्रमहरू पनि तपाईँकी छोरीका केही कमजोरीपना आउन सक्छन्, केही झमेलाहरू आउन सक्छन्। तपाईँकी छोरीलाई पराक्रममा गाउँघर इष्टमित्रको तालमेल मिलाउन या घर परिवारको तालमेल मिलाउन, यो कुरा तपाईँलाई पनि थाहा भएको कुरा हो। सुख सुविधाको मालिकको तपाईँकी छोरीको मङ्गल ग्रह, मङ्गलको भूमिका राम्रो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी छोरीले भेटाउन सक्नुहुन्छ। विद्या राम्रो छ, सरकारी जागिर सरकारी ढुकुटीका योग पनि बलिया छन् तपाईँकी छोरीका लागि। आयु पूर्ण आयु हुनुहुन्छ, अलि रोगीपना कि घमण्डीपना कि तपाईँकी छोरी रहन सक्ने हुनुभयो। भनेपछि तपाईँकी छोरीलाई यतातिर आयु पूर्ण भाग्यमा वरिष्ठ भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको शुक्र राम्रा कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ। वृख राशि मकर लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र पश्चिमका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी 15-16 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँकी छोरीलाई ग्रह चल्दैछन् यहाँ 16 वर्षसम्म, 23सम्म राहु चल्दैछन्। 11देखि 23सम्म राहु दशा छन्, उतातिर औँसीका दिन पनि जन्मिनु भएको छ तपाईँकी छोरी। त्यस कारणले 23 वर्ष अलिक खराब समय हो यो। यो समयमा अलिक अनुशासन राख्नुपर्छ, छोरीलाई कन्ट्रोल पनि गर्नुपर्छ। 23 वर्ष कट्यो भने तपाईँ छोरीको 34सम्म बृहस्पति भन्ने ग्रह चल्दैछ। बृहस्पतिसँग तपाईँ छोरीलाई भ्रामरी भद्रिका भन्ने ग्रह चल्दैछन्, राम्रा ग्रह चल्दैछन्। 23सम्म अलिकति सतर्कता, सावधानी, होसियारी अथवा आँखी छल नगरी तपाईँले छोरीलाई अलिकति केयर गरिराख्नुहोला। 23देखि माथिका दिन साह्रै राम्रा छन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बाँकीदेखि नवराज बम।
बाँकेदेखि नवराज। अनि कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल छोरीको जन्ममिति भन्नुहोस्।
2071 साल
कति महिना कति गते?
साउन 8 गते।
साउनको 8 गते तपाईँको 4 को महिना 2071 साल। अनि समय भन्नुहोस्।
बिहान 7 बजे।
बिहानको 7 बजे तपाईँकी छोरी जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँकी छोरी बिहिबार के रहनु, बिहिबार जन्मिनुभयो। हेलो हेलो, अनि तपाईँकी छोरीको नाउँ कृष्ण आउँछ, के नाम राख्नु भएको छ?
हजुर हजुर, कृष्ण नै हो।
ल अब के के कुरा जान्न चाहन्छु, ल फटाफट भन्नुहोस्।
उसको भविष्यको बारेमा समग्रमा भनिदिनुहोस् न।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् हस्।
तपाईँकी छोरीको मिथुन राशि हो, सिंह लग्न हो। लग्ने सुन तपाईँकी छोरीको लागि सूर्य 12 गएन बसे। अलि तपाईँकी छोरीको मनमा कुराहरू गुम्स्याउने, मनमा कुराहरू राख्ने, अर्काको कुरा भाँच्ने, अर्काको कुरा बङ्ग्याउने, यी कुराहरू तपाईँकी छोरीका रहे। तर राम्री असल सुन्दर भने तपाईँकी छोरी रहन सक्ने हुनुभयो। धनको मालिकको तपाईँकी छोरीको बुध ग्रह, बुध त तपाईँको आफ्ना घरको भयो, बुध बस्ने ठाउँमा राहुको प्रवेश भयो। त्यस कारणले प्रशस्त सम्पत्तिको मान योगहरू तपाईँ छोरी भेटाउन सक्नुहुन्छ, जाँगेली हुनुहुन्छ। बुद्धि पनि तपाईँ छोरीको राम्रो छ सम्पत्तिका बाटाहरूमा। पराक्रमको कारक ग्रह तपाईँको छोरीको शुक्र हो, शुक्र बस्ने ठाउँमा शनि उच्च भयो। त्यस कारणले पराई घर, दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्रमा तपाईँ छोरी राम्री हुनुहुन्छ। यसमा तपाईँ छोरीको राम्रो किसिमको स्वभावले गर्दा, राम्रो विचारले गर्दा तपाईँ छोरीको वासनाहरू त्यही ठाउँमा आइराख्न सक्छन्। सुख सुविधाको मालिकको तपाईँको छोरीको मङ्गल ग्रह, मङ्गल राम्रो छ, त्यसले प्रशस्त किसिमको सुख सुविधा तपाईँको छोरीले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक पनि बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भएको हुनाले सन्तानमै राम्रा छन् र विद्यामै तपाईँ छोरीको राम्रो हुन्छ, यता निरोगी हुन्छ। विवाह बन्धनको मालिकको शनि, शनिको भूमिका राम्रो छ, त्यसले विवाह बन्धनका योगहरू पनि तपाईँको छोरीका राम्रा छन्। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ। लाभ स्थानमा 3वटा ग्रह बसेका छन्, प्रशस्त लाभ गर्ने योग तपाईँकी छोरीमा छ। मिथुन राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पूर्वका ठाउँहरू हरिया र राता कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरीलाई राहु भन्ने ग्रह चलेको छ अहिले। राहु त छाया ग्रह हो, 16सम्म राहु छ। 16देखि तपाईँकी छोरीलाई ग्रह चल्दैछ। यतातिर बृहस्पति भन्ने ग्रह 27सम्म। बालकलाई घरलाई पहिलो पाठशाला मानिन्छ, राम्रो घरमा शिक्षा दिनुपर्छ। 16देखि उपरान्त राम्रा ग्रह चलेका छन्, राम्रा असल सुन्दर कामहरू सिकाउँदै तपाईँ छोरीलाई अगाडि बढ्ला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेका छन् यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सुर्खेतदेखि पूर्ण कँडेल।
सुर्खेतदेखि पूर्ण करेल। कसको लागि जान चाहनुभयो?
छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
2075 फागुन 21 गते,
कति महिना कति? 21 गते 11 महिना 2075 साल। अनि समय भन्नुहोस्।
समय 2:24।
दिउँसो कि राति?
हजुर,
दिउँसो कि राति?
बिहान
बिहान तपाईँ 2 बजेर
24 मिनट।
24 मिनट हो। तपाईँको टिभीको भोल्युम सानो बनाउनुहोस् है अलि,
हुन्छ।
अनि यहाँ टिभीमा आउँछ, तपाईँको कार्यक्रम डिस्टर्ब हुन्छ भने तपाईँको छोराको मङ्गलबार पर्यो, छोरा हो भने तपाईँको छोराको ज्ञान प्रसाद नाम आउँछ।
हजुर हजुर हजुर।
के नाम राख्नु भएको छ?
गङ्गाराम।
गङ्गाराम हुँदैन, गङ्गाबाट मकर राशि आउँछ, गेबाट कुम्भ राशि आउँछ। तपाईँ छोराको कुम्भ राशि हो, गेबाट नाम आउँछ। अरू के के अरू सबै कुराहरूमा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्।
ल, तपाईँको छोराको कुम्भ राशि हो, कुम्भ राशि र कर्कट लग्न, लग्ने सुन चन्द्रमा अष्टमा गएन बसे। मान्छे राम्रो हुनुभयो तपाईँको छोरा, असल हुनुभयो, सुन्दर हुनुभयो, तर जिद्दी स्वभावको हुनुभयो, अलि फटातालको हुनुभयो तपाईँको छोरा। आफ्नो कुरो मात्रै राख्ने, अर्काको कुराहरू नमान्ने, यी कुराहरू तपाईँका छोराका रहन सक्ने भए। ताकत र बल भएको व्यक्ति रहन सक्नुहुन्छ तपाईँका छोरा, तर तपाईँको कन्ट्रोलमा नरहन सक्नुहुन्छ। तपाईँकोदेखि बाहिरका कन्ट्रोलहरू या तपाईँले कन्ट्रोल गर्न नसक्ने योग तपाईँको छोराको छ। किनकि एक त सूर्य चन्द्रमा एउटै घर बसे, त्यहाँ मङ्गलको दृष्टि पर्यो, यो व्यक्ति तपाईँका छोरा रहन सक्ने हुनुभयो। धनको मालिकको तपाईँको छोराको सूर्य ग्रह अष्टमा छ, प्रशस्त सम्पत्ति कमाउने योग त तपाईँको छोराको रह्यो, तर कमाएको सम्पत्ति तपाईँ छोराले उडाउन सक्नुहुन्छ। पैसा बचाउन मतलब 1000 रुपियाँ कमायो भने 1001 रुपियाँ खर्च गरेपछि के काम भयो, त्यस्तो काम व्यवहार तपाईँको छोराको रहन सक्छ।
पराक्रमको कारक ग्रह तमासुको बुध हो। बुध त राम्रो छ, त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर, इष्टमित्र, आफन्तले तमासुलाई साह्रै राम्रो मान्छन्। सुख सुविधाको मालिकको शुक्र, शुक्र राम्रो भएको हुनाले सुखी जीवन त बित्न सक्छ तपाईँको छोराको। भने यतातिर सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलको भूमिका राम्रो छ। नेता पनि तपाईँ छोरा रहन सक्छन्, ठुलो ठेकेदारी पनि हुन सक्छन् तपाईँका छोरा, किनकि मङ्गल बलियो छ। यस्तो व्यक्ति यस्ता किसिमका काम गरेको हुन्छ, विद्या राम्रो छ। अलिक घमण्डी पाराका तपाईँका छोरा रहन सक्ने हुनुभयो। आयु पूर्ण आयु भयो तपाईँको छोराको, भाग्य साह्रै राम्रो भयो तपाईँको छोराको लागि। कुम्भ राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काला र सेता कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। र ग्रह गतिमा तपासवाला अहिले ग्रह चलेका छन्। यहाँ राहु भन्ने ग्रह चलेको छ 16 वर्षमा। राहु ता खराब गरौ, अँध्यारो गरौ, नेगेटिभ विचार पैदा गर्ने ग्रह हो। अब राहु पछि तपाईँका छोरालाई 27सम्म बृहस्पति ग्रह चल्दैछन्। र 16सम्म अलि विचार गर्नुपर्छ। 16 वर्ष कट्यो भने बृहस्पतिले तमासुलाई राम्रो असल बानी बेहोरा सिकाएर राम्रो काम पक्कै पनि लगाउनेछ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर हजुर हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँदेखि।
ल भन्नुहोस्, काठमाडौँदेखि कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल छोराको जन्ममिति भन्नुहोस्।
2075 फागुन 29 गते।
हजुर, फागुनको 29 गते र 11 महिना 2075 साल अनि समय
बेलुका 6 बजे।
साँझको 6 बजे।
हजुर हजुर
जो जन्ममिति जन्म समय तपाईँले काठमाडौँदेखि हामीलाई दिँदै हुनुहुन्छ, यसको आधारमा त्यो दिन बुधबार पर्यो।
हजुर हजुर।
अनि तपाईँको छोराको नाम आउने भयो विष्णु विमल, के नाम राख्नु भएको छ?
वैभव।
वैभव राख्नु भएको छ, ठिक छ। या नयाँ नयाँ नामहरू नामै उच्चारण गर्न नसक्ने नामहरू राख्छन्, तर खास शुद्ध नाम, सजिलो नाम, सरल नाम भनेको बीबाट आउँछ तपाईँको छोराको। अनि भन्नुहोस् अब तपाईँको छोरालाई के के कुरा जान्न चाहनुहुन्छ? काठमाडौँदेखि फोन गर्नुभयो हामीलाई।
हजुर, मेरो छोराको ग्रह दशा कस्तो छ, भविष्यमा कस्तो बन्छ, के गर्छ भनेर त्यही जान्न चाहेको गुरु।
ग्रह दशा सबै राम्रा छन् तपाईँका छोराका, अलि मङ्गल अष्टममा छ। मङ्गल अष्टम भएको मान्छे एकअडे टाइपको हुन्छ, आफ्नो कुरो मात्रै जिद्दी राख्छ। त्यस कारणले पार्टनर कामहरू भयो, विवाह बन्धन भयो, यस्तो कुराहरू अलिक विचार गरी गर्नुपर्छ। अरू कुराहरूमा सबै कुरा तपाईँका छोरालाई भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर, आयु कस्तो छ भनिदिनु होला है गुरु।
आयु पूर्ण आयु छ, पूर्ण आयु, पूर्ण आयु, पूर्ण आयु तपाईँको छोराको छ र तपाईँको छोराको वृक्ष राशि हो र कन्या लग्न हो। लग्ने सुन तपाईँको छोराको लागि बुध, बुधको भूमिका मिठो छ, राम्रो हुनुभयो तपाईँको छोरा, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, बुद्धि राम्रो भयो, बुध राम्रो भयो, आयु पूर्ण भयो। तपाईँले आयु सोध्दै हुनुहुन्थ्यो, आयु पनि पूर्ण भयो तपाईँको छोराको, विचार र बोली राम्रो भयो। धनको मालिकको शुक्र, शुक्रको भूमिका राम्रो भएको हुनाले पैसा पनि राम्रो कमाउन सक्छ, किनभने चन्द्रमा भाग्य स्थानमा छन्। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य साह्रै राम्रो छ तपाईँको छोराको, धन पनि राम्रो कमाउन सक्नुहुन्छ। पराक्रमको कारक ग्रह मङ्गल हो, त्यही मङ्गल अष्टममा छ। मङ्गल अष्टम भएको कारणले तपाईँहरूले अब अहिले ज्योतिष शास्त्र त ल्यापटपले निकालिदिन्छ, मोबाइलमा निक्लिन्छ। अहिले त ज्योतिषहरू घर घरै हुनुहुन्छ, कसैले तपाईँलाई तपाईँको छोराको आयु छैन भनेको होला, यस्तो विश्वास मान्न हुन्न। मङ्गल भएको मान्छे आयु पूर्ण हुन्छ, तर अलिक कडा स्वभावको हुन्छ, यति कुरा मात्रै बुझ्नु पर्यो। जहाँ मन लाग्यो त्यहीँ चिन्ह देखाउन हुँदैन। पहिला त पढेका ज्योतिष मात्रै हुन्थ्यो, अहिले त मोबाइलमै चिन्ह आउँछ, मोबाइलमै चिन्ह बनाइदिएको छ। त्यस कारणले सबैले जे मन लाग्यो त्यही भनिदिन्छन्, अलिकति विचार चाहिँ गर्नुपर्छ। सुख सुविधा प्रशस्त तपाईँहरूलाई मिलेका छन्। सन्तान विद्याको मालिकको शनि, शनिमा शुक्र चलेको छ, विद्या राम्रो छ, सन्तान त त्यसै राम्रा हुन्छन्। अलिक घमण्डी पाराका चाहिँ तपाईँका छोरा रहे, किनकि छैटौँमा सूर्य बस्नाले आयु कम हुँदैन, अलिक घमण्डी स्वभावको हुन्छ भन्ने प्रमाण मात्रै लाग्छ। अलिक बाबासँग विचार मिल्दैन भन्ने प्रमाण लाग्छ भने सरकारी जागिरमा इच्छा गर्दैन, व्यापार बिजनेस गर्छ भन्ने प्रमाण लाग्छ छैटौँको सूर्यले गर्दा, त्यो पनि शनिकारको सूर्य। भने यतातिर व्यापार बिजनेस साह्रै राम्रो छ तपाईँको छोराको। आयुमा मङ्गल छ, मङ्गल बसेको मान्छे अलिक चोटपटक लगाउँछ कसै बेला भन्ने सोच भए तापनि अरू तगडा बलियो ठुलो ठुलो स्वभावको तपाईँको छोरा रहेका छन्। भाग्यम बलिष्ठे, भाग्यमा चन्द्रमा छ, त्यसले सबै दोष काटेको छ तपाईँको छोराको लागि। वृक्ष राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू छिर्के मिर्के र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तमासोला ग्रह यहाँ चल्दैछ अहिले।
यतातिर ग्रह चलेको छ, राहु भन्ने ग्रह चलेको छ। राहु त खराबै ग्रह हो, 23सम्म, 23देखि 34सम्म बृहस्पति ग्रह चल्छ, राम्रो ग्रह छ, किनकि जीवन बनाउने समय 23देखि 34सम्म पनि हो, राम्रो समय रहेको छ। अब एघारदेखि 23सम्म राहु चल्यो, यो त प्रकृतिकै नियम हो। राहुमै तपाईँको छोरा जन्मेको थियो चन्द्रमामा, राहु त अटोमेटिक आउने भए, त्यस कारणले त्योमा अलिकति सतर्कता सावधानी राख्नुहोला। 23देखि 34सम्म बृहस्पति ग्रह चल्छ, त्यतिखेर प्रगति उन्नति ठुल्ठुला काम तपाईँ छोराले गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा छौँ र अब हामी एउटा फोन मात्रै लिन सक्छौँ, ती पनि कुनै भाग्यमानी दर्शक हुनुहुन्छ होला, एउटा कल मात्रै लिन सक्छौँ। कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि नरेश भट्टराई बोलिरहेको छु।
सुर्खेतदेखि नरेश भट्टराई, कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2051 साल 3 महिना 7 गते।
7 कि 4?
7 7
7 गते तपाईँको 3 को महिना 2051 साल, अनि समय भन्नुहोस्।
9 कति 5 बजेर 25 मिनटमा बेलुकातिर।
साँझ 5 बजेर 25 मिनट।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई सुर्खेतदेखि दिँदै हुनुहुन्छ, यसको आधारमा मङ्गलबार पर्यो।
जन्मस्थान चाहिँ कालीकोट छ गुरु।
कालीकोट मैले हानिसकेँ, तपाईँको छोरा तपाईँको मङ्गलबार पर्यो।
हजुर मङ्गलबार।
अनि तपाईँको नाम आउने भयो निर्मल, के नाम राख्नु भएको छ?
हजुर नरेश भट्टराई।
नरेश नै नि हुन्छ, न र नि फरक अक्षर हो, 6-6 घन्टाका अक्षर हुन्छन्, त्यस कारणले नि
हजुर गुरु एउटा कुरा एउटा सुन्नु गर्नु सोध्नुपर्ने थियो। त्यो मेरो आज चाहिँ एउटा काम गर्न जान लागेको छु, त्यो काम फल पाउँछ कि नै?
भन्। अब आज तपाईँको शुक्रबार हुन्, तपाईँको लागि शुक्रबार त घात हुन्छ, शुक्रबार जान हुँदैन, अरू बार तपाईँको लागि सबै राम्रा बार हुन्। आज शुक्रबार हो, तपाईँको वृश्चिक राशि हो, वृश्चिक राशि व्यक्तिलाई शुक्रबार घात हुन्छ, त्यस कारण शुक्रबार सायद कहिले पनि गर्न हुन्न। अब तपाईँ भोलि जान सक्नुहुन्छ, पर्सि जान सक्नुहुन्छ, आज चाहिँ नजानु होला।
आज त्यसो काम नगर्दा हुँदैन?
अब शुक्रबार घात भयो भने म घातबारका दिन कुनै पनि कर्म गर्न हुँदैन भन्ने कुरा मैले तपाईँलाई भने, तपाईँले यही कुरा बुझ्नु पर्यो। र अब के के कुरा जान्न चाहन्छु अरू ल फटाफट भन्नुहोस्।
जागिरको लागि गरिदिनु पर्यो।
ल म सबै कुरा भनिदिन्छु। सूर्य कमजोर छ तपाईँको, जागिरको लागि त्यति सम्भव छैन, अरू कुरामा सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर।
तपाईँको वृश्चिक राशि वृश्चिकै लग्न, मान्छे राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, व्यापार बिजनेस गर्न सक्नुहुन्छ, ठुल्ठुला योजना गराउन सक्नुहुन्छ, सम्पत्ति प्रशस्त कमाउन सक्नुहुन्छ, तर तपाईँले नोकरी गर्ने होइन। नोकरी गर्नको लागि सूर्य कमजोर छ। तपाईँको नोकरीको भन्दा अरू कामहरू तपाईँलाई धेरै फाइदा छन्। जीवनभरि 20-40 लाख रुपियाँ कमाउन सकिन्न नोकरी गरेर। तपाईँ नेता बन्न सक्नुहुन्छ, ठुल्ठुलो उद्योग कल कारखाना खोल्न सक्नुहुन्छ, ठुलो ठुलो व्यापार गर्न सक्नुहुन्छ, किनकि लग्नमा चन्द्रमा छ। चन्द्रमा निचो भए पनि चन्द्रमा एउटै घरको भयो, राशि पनि वृश्चिकै भयो, लग्न पनि वृश्चिकै भयो, तपाईँको विचार र मन सबै राम्रो भयो। धनको मालिक पनि बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भएको हुनाले प्रशस्त सम्पत्ति कमाउन योग्य छ। पराक्रम त्यसै राम्रो छ, तपाईँ त सुखी हुनुहुन्छ। सुखी स्थानमा शनि बलियो भयो, त्यसले प्रशस्त तपाईँलाई जीवनमा सुख सुविधा दिने भयो, त्यसले व्यापार बिजनेसमा पनि तपाईँको बलियो पकड बनाइदिन सक्ने भयो। तपाईँको बोल्ने कला क्षमता बुद्धि छ, बोल्नेको पिठै बिक्छ, नमिल्नेको चामलले पनि बिक्दैन, यो कुरा तपाईँलाई पनि थाहा छ। सन्तान विद्याको मालिक पनि बृहस्पति, बृहस्पति बलियो भएको हुनाले बाह्रमा बसेको हुनाले सन्तान अति राम्रा छन् तपाईँका, विद्या भने अधुरो हुन सक्छ, किनकि बृहस्पति बाह्रमा छ। अब ओरिजिनल विद्या नहुन सक्छ, मतलब विद्या तगडा हुनु पर्यो, पढे त पढेर मात्रै हुँदैन, 32 पनि पासै हो, 99 नम्बर पनि पासै हो। त्यस कारणले त्यो कुरा सबैले बुझ्नुपर्छ। पास भयो भन्नेमा हुन्न, पढ्ने त दाल भात खागिने मात्रै हो, पढे अनुसारको फल पाउन लागि अलिक तगडा पढाइ हुनुपर्छ, यो कुरा सबैलाई थाहा हुन्छ। यता अलिक घमण्डी पाराको हुनुभयो तपाईँ, व्यापार बिजनेस साह्रै राम्रो छ, तर सूर्य अष्टमा छन्, आँखाका समस्याहरू, पिता पुर्खासँग विचार नमिल्ने, कर्म राम्रो छ तपाईँको, भाग्य साह्रै राम्रो छ। वृष राशि विषय लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणतिरका ठाउँ राम्रा हुन्छन्, पूर्वका पनि राम्रै मानिन्छन्। राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ 25-26 वर्षको हाराहारीसम्म तपाईँलाई ग्रह त केतु चलेको छ 28सम्म, 28देखि 42सम्म राम्रा ग्रह छन्, 24सम्म राम्रै ग्रह थिए। राम्रा असल सुन्दर कामहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। आजको समय सिद्धिसकेको छ, फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।